सो हेलो एभ्रिवन, यदि तपाईहरुले फर्स्ट लिस्ट सेकेन्ड लिस्ट आउँदा पनि तपाईहरुको नाम आएको छैन भने, यदि तपाईहरुले कुनै पनि कलेज अहिलेसम्म पाउनु भएको छैन भने चिन्ता गर्नु पर्दैन। एउटा हजुरसँग लास्ट चान्स छ। त्यो लास्ट चान्स के हो भन्दाखेरि महानगरले रिएप्लाईको फर्म खोलिसकेको छ, जसमा चाहिँ हजुरहरूले फाइनल एप्लिकेसन आफ्नो भर्न सक्नुहुन्छ। त्यो एप्लिकेसनमा हजुरहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईहरुले आफ्नो फ्याकल्टी पनि चेन्ज गर्न सक्नुहुन्छ। फ्याकल्टी चेन्ज गर्नका साथसाथै फेरि प्रायोरिटी, फेरि कलेज प्रायोरिटी अनुसार चुज गर्न पाउनुहुन्छ। यो भिडियोमा म सबभन्दा सुरुमा हजुरलाई यहाँ हेराउँछु महानगरले के नोटिस निकालेको छ भन्दाखेरि, महानगरले नोटिस के निकालेको छ, नोटिसमा ध्यान दिनुपर्ने कुरा यहाँ हेर्नुहोस् है त। अब यो जुन रिएप्लिकेसन फर्म छ, त्यो एप्लिकेसन फर्म चाहिँ 18 गते, 18 गते भन्नाले भोलि बेलुका 5 बजेसम्म मात्र हुनेछ। सो तपाईहरुले एकदम छिटो यो भर्नुपर्ने हुन्छ। छिटो भर्नुभन्दा पनि हजुरहरूले यसको प्रोसेसहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। तपाईको ओभरअल र्याङ्क कति छ, तपाईले कुन कलेजमा प्रायोरिटी अनुसार फर्म भर्नुपर्छ ताकि तपाईहरुको पाउने चान्स म्याक्सिमम हुन्छ हो, त्यो ध्यान दिएर हजुरहरूले फर्म भर्नुपर्ने हुन्छ। त्यही कन्फ्युजन क्लियर गर्नको लागि म हजुरहरूको लागि यो भिडियो ल्याएको छु। सो अब फर्म कहाँबाट भर्ने त? फर्म भर्नको लागि हजुरहरूले entrance.kathmandu.gov.np मा जानुपर्ने हुन्छ। गइसकेपछि तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ सिम्बल नम्बर, अल्फाबेट अनि त्यसको तपाईको डेट अफ बर्थ राख्नुपर्ने हुन्छ र तपाईले फर्म भर्ने बेलामा जुन पासवर्ड युज गर्नुभएको थियो त्यही पासवर्ड राख्नुहोला र त्यो रिएप्लाईमा क्लिक गरिदिनु होला। मेन बुझ्नुपर्ने चिज के हुन्छ भन्दाखेरि अब यो फर्ममा चाहिँ हजुरहरूको कुनै पनि कोटा, सरकारीबाट हुनुहुन्छ कि प्राइभेटबाट हुनुहुन्छ त्यो केही पनि म्याटर गर्दैन। यसमा म्याटर के गर्ने हो भन्दाखेरि तपाईको ओभरअल मेरिट र्याङ्क कति छ, एकमुष्ट योग्यता क्रम विषयगत रूपमा कति छ, साइन्समा तपाईहरूको र्याङ्क चाहिँ कति छ, म्यानेजमेन्टमा तपाईहरूको र्याङ्क चाहिँ कति छ, त्यसले डिपेन्ड गर्छ है त। यदि सपोज तपाईको र्याङ्क चाहिँ 2500 छ ओभरअल अनि तपाईले अहिलेसम्म पाउनु भएको छैन भने तपाईले यो एप्लिकेसन फर्म भरेर पाउन सक्नुहुन्छ। कुन चाहिँ कलेजमा कतिवटा सिट्सहरू खाली छ त? सो सबभन्दा सुरुमा पहिला फ्याकल्टी वाइज हेरौँ। फ्याकल्टी वाइज यहाँ स्ट्रिम छ, भ्याकेन्ट सिट कतिवटा छ त्यो यहाँ मैले राखिदिएको छु, हेर्नुहोस्। म्यानेजमेन्टमा टोटल 132वटा सिट स्टिल खाली छ। भन्नुको अर्थ 132 जनाले अझै पनि स्कलरसिप पाउन सक्ने चान्स छ। सो यहाँ अप्लाई गर्नु होला तपाईहरुले। यदि तपाईहरुको ओभरअल र्याङ्क माथितिर छ, तपाईहरुको र्याङ्क राम्रो छ, तपाईहरुको मार्क्स राम्रो आएको थियो तर पनि तपाईहरुले पाउनु भएको छैन भने तपाईहरुको लागि एकदम गोल्डन अपर्च्युनिटी छ यो। फेरि पनि तपाईहरुले कलेज चुज गर्न पाउनुहुन्छ। सो साइन्स फ्याकल्टीमा 70वटा खाली छ, ह्युमेनिटीमा 30वटा खाली छ, लमा 16वटा, त्यस्तै एजुकेसनमा 6वटा, यसरी टोटल गरेर 254वटा सिट खाली छ। लास्ट इयर चाहिँ 534वटा सिट खाली थियो, यो इयर चाहिँ 254 मात्र खाली छ। यो किन छ भन्दाखेरि यसपालि धेरै स्टुडेन्टहरूले फर्म भरेको थियो, त्यही भएर यसपालि फाइनल एप्लिकेसन आउँदा आउँदा थोरै सिट्सहरू मात्र बाँकी छ। सो अझै पनि टेन्सन लिनु पर्दैन, थुप्रै कलेजहरूमा सिट्सहरू खाली छ। हेर्नुहोस् त, 70वटा साइन्समा खाली छ मात्र। सो अब त्यस्तै हेर्दै जाउँ अब कुन कलेजमा कतिवटा सिट्सहरू खाली छ। सो अब यहाँ हेर्नुहोस्, कलेजको लिस्ट मैले यहाँ राखिदिएको छु। एम्बिसन एकाडेमी सेकेन्डरी स्कुलमा 2वटा सिट खाली छ। यो 2वटा सिट अब म्यानेजमेन्ट, साइन्स, ह्युमेनिटी, ल, एजुकेसनबाट 2वटा सिट खाली छ। सो अब यहाँ मैले ओभरअल राखिदिएको छु। यो ओभरअलमा तपाईँहरू यहाँ जस्तै हेर्नुहोस्, क्यापिटल सेकेन्डरी स्कुलमा पनि 2वटा खाली छ। अब त्यो म्यानेजमेन्ट पनि हुनसक्छ, साइन्स पनि हुनसक्छ, ह्युमेनिटी पनि हुनसक्छ, ल पनि हुनसक्छ। अब त्यो कुन चाहिँ हो भन्दाखेरि मैले यहाँ तल राखिदिएको छु। सो यस्तै अब हेर्नुहोस्, टोटल कतिवटा सिट खाली छ त? 254वटा सिट खाली छ। अब त्यो 254वटा सिट खाली छ। सो त्यस्तै कतिवटा कलेजहरूमा त 139 कलेज, 139वटा कलेजमा 254वटा सिट खाली छ अझै पनि। सो हाम्रो म्यानेजमेन्टमा कतिवटा सिट खाली छ भन्दाखेरि 132वटा सिट खाली थियो। सो अब हेर्नुहोस् है, साइन्स फ्याकल्टीमा होस् अथवा म्यानेजमेन्टमा होस्, एजुकेसन, ल, ह्युमेनिटिज, सबै फ्याकल्टीमा एउटा एउटा कलेजमा एउटा एउटा सिट मात्र खाली छ मैले एनालाइज गर्ने बेलामा। त्यस्तै एक हाई एक हाई स्कुलमा हेर्नुहोस् एउटा सिट मात्र खाली छ। सो हेर्नुहोस्, सबै कलेजहरूमा एउटा एउटा सिट मात्र खाली छ। सो भनेपछि 132वटा म्यानेजमेन्टमा छ भन्दाखेरि 132वटा सिट, 132वटा सिट अनि 132वटा कलेजहरू चाहिँ भ्याकेन्ट छ। सो तपाईँहरूले म्यानेजमेन्ट फ्याकल्टीमा भर्दाखेरि 132वटा कलेजहरूबाट प्रायोरिटी अनुसार भर्न सक्नुहुन्छ। यहाँ भएको कलेजहरू छ है त, हेर्नुहोस् गोल्डन गेटमा पनि, ग्लोबल कलेज अफ म्यानेजमेन्टमा पनि एउटा सिट खाली छ, ग्लोबल कलेज अफ म्यानेजमेन्टमा पनि एउटा सिट खाली छ। जसको ओभरअल ऱ्याङ्क कम थियो, जसको मार्क्स चाहिँ राम्रो थियो, त्यसले चाहिँ अब फेरि फर्म भरेर ग्लोबललाई फर्स्ट प्रायोरिटी राखेर उसले पाउन सक्छ। अहिलेसम्म नपाएको मध्ये जसको ऱ्याङ्क चाहिँ राम्रो छ, अहिलेसम्म नपाएको मध्येको ओभरअल ऱ्याङ्क भन्दा यदि राम्रो ऱ्याङ्क छ भने तपाईँले Global College of Management first number प्रायोरिटीमा राखेर पाउन सक्नुहुन्छ। सो त्यस्तै रित एकाडेमीमा पनि एउटा म्यानेजमेन्टमा खाली छ। सो यो भयो म्यानेजमेन्टको लागि। त्यस्तै अब हामी साइन्सको लागि हेर्ने हो भने साइन्समा पनि हामीले कति सिट हेरेको थियौँ त? 70 सिट खाली थियो। 70 सिट खाली थियो भने 70वटा कलेजहरू पनि भ्याकेन्ट छ। सो तपाईँले फर्म भर्दाखेरि 70वटा कलेजहरू प्रायोरिटी अनुसार राख्न पाउनुहुन्छ। सो अब हेर्नुहोस् है त कुन कुन कलेजमा कुन कुन कलेजहरू खाली छ त। सो यहाँ क्यापिटल कलेज पनि छ, क्यापिटल कलेज पनि छ, एडमा छ, कस्मिक छ हैन, ग्लोबल स्कुल पनि छ, रित एकाडेमी छ, हिमालयन व्हाइट हाउस पनि छ। यहाँ हेर्नुहोस् काठमाडौँ मोडल सेकेन्डरी स्कुल पनि छ। सो यो सबै कलेजहरू तपाईँले फेरि चुज गर्न सक्नुहुन्छ। यसमध्येको राम्रो राम्रो कलेजहरूलाई प्रायोरिटी अनुसार राख्नुहोला। जस्तै एउटा केएमसीमा थियो, केएमसी सबै तपाईँले सुरुमा राख्नुभयो। काव्यामा पनि एउटा सिट खाली छ, काव्या पनि राख्न सक्नुहुन्छ। यस्तै अब यहाँ हेर्नुहोस् कुन कुन अर्बानामा पनि एउटा सिट खाली छ, बिएस निकेतनमा पनि एउटा सिट खाली छ। सो अब यहाँ भएको कलेजहरू खाली सिट भएको कलेजहरूमध्ये तपाईँले प्रायोरिटी अनुसार चुज गर्नुपर्ने हुन्छ। सो त्यस्तै ह्युम्यानिटीमा पनि कतिवटा खाली थियो भन्दाखेरि 30वटा खाली थियो। 30वटा खाली छ भन्नुको अर्थ 30वटा कलेज छ। सो ह्युम्यानिटीको लागि यदि फर्म भर्नु भइरहेछ भने तपाईँले 30वटा कलेजमा प्रायोरिटी अनुसार चुज गर्नुपर्ने हुन्छ। सो यहाँ हेर्नुहोस् कुन कुन कलेजहरू छ, मैले यहाँ राखिदिएको छु कलेजको नाम चाहिँ। सो यही कलेजहरू चुज गर्नुपर्ने हुन्छ हजुरले। एजुकेसनमा हेर्ने हो भने एजुकेसनमा पनि कतिवटा खाली थियो त? एजुकेसनमा सायद 6वटा मात्र खाली थियो। 6वटा खाली छ भन्नुको अर्थ 6वटा कलेज। सो 6वटा कलेजमा 6वटा सिट खाली छ, एउटा एउटा कलेजमा एउटा एउटा सिट खाली छ एजुकेसनमा पनि। त्यस्तै लमा हेर्नुहुन्छ भने लमा पनि 16वटा सिट खाली छ। लमा हेर्नुहोस् यहाँ रित एकाडेमीमा एउटा सिट खाली छ, सगरमाथा मल्टिपल कलेजमा एउटा सिट खाली छ। सो यो कलेजहरू तपाईँले फेरि प्रायोरिटी अनुसार चुज गरेर भर्न सक्नुहुन्छ, एप्लिकेसन फर्म भर्न सक्नुहुन्छ। 16वटा सिट टोटल खाली छ लमा। सो अब रह्यो कुरा तपाईँको ऱ्याङ्क कति छ, तपाईँले यति ऱ्याङ्कले पाउन सक्नुहुन्छ कि हुँदैन। अब मेन चाहिँ कम्पिटिसन हुने भनेको जतिजनाले अहिलेसम्म पाएको छैन तिनीहरूमा कम्पिटिसन हुन्छ। सो जसको ऱ्याङ्क चाहिँ अब यिनीहरू जसले नपाएकोहरूमध्ये जसको ऱ्याङ्क चाहिँ राम्रो हुन्छ अनि जसले चाहिँ राम्रो कलेजहरू फर्स्टमा चुज गरेको हुन्छ तिनीहरूले पाउने हो। सो अब तपाईँहरूले ओभरअल ऱ्याङ्कवालासँग कम्पिट गर्नुपर्ने हुन्छ। सो यसमा यदि तपाईँको मार्क राम्रो छ र ऱ्याङ्क तपाईँको राम्रो थियो तर पनि तपाईँले पाउनु भएको थिएन भने अब पाउन सक्नुहुन्छ। सो तपाईँले ध्यान दिएर भर्नुहोला, राम्रो राम्रो कलेज सुरुमा छान्नुहोला। अब हेर्नुहोस् त लास्ट इयरको डाटा हेर्ने हो भने लास्ट इयरको डाटा हेर्नुहोस्, लास्ट इयरको नोटिस चाहिँ यो हो फाइनल एप्लिकेसनको लागि। सो अब यहाँ हेर्नुहोस् लास्ट इयर चाहिँ सिसिआरसीमा हेर्नुहोस् है कतिवटा सिट खाली थियो लास्ट इयर। अहिले जम्मा एउटा एउटा सिट मात्र खाली छ, तर लास्ट इयर हेर्नुहोस् त कतिवटा, लगभग 7-8वटा जति सिट खाली थियो। सो क्यापिटल सिसिआरसीमा लास्ट इयर 518 ओभरअल ऱ्याङ्क, भन्नुको अर्थ सब्जेक्ट वाइज साइन्स फ्याकल्टीमा 518 ऱ्याङ्क भएकोले पाएको थियो। त्यस्तै म्यानेजमेन्टमा सिसिआरसीमा 3438 ऱ्याङ्क भएकोले पाएको थियो ओभरअल ऱ्याङ्क म्यानेजमेन्टमा है त। सो त्यस्तै अब अरू अरू कलेजको पनि तपाईँले हेर्न सक्नुहुन्छ। सो त्यस्तै ग्लोबल कलेज अफ म्यानेजमेन्टको लास्ट इयर हेर्नुहोस् है त, भूमि कुमारी शाहले म्यानेजमेन्टमा 949 ऱ्याङ्क ल्याएर पाएको थियो।
सो अब यसमा तपाईँ फिल्ड चेन्ज गर्न पाउनुहुन्छ है त, साइन्सबाट म्यानेजमेन्टमा पनि जान पाउनुहुन्छ। सो अब यति नै थियो भन्नुपर्ने कुराहरू। यो पिडिएफ मैले हजुरहरूको लागि डिस्क्रिप्सन बक्समा हालिदिनेछु, त्यहाँबाट सर्च गर्न सक्नुहुन्छ। तपाईँले खोजेको कलेज हेर्नुहोस्, लास्ट इयर कति ऱ्याङ्ककोले पाएको थियो त्यो कलेजमा, अनि तपाईँको ऱ्याङ्क त्यसको रेन्जमा छ कि छैन, यदि छ भने त्यो कलेज तपाईँ पाउन सक्नुहुन्छ। त्यस्तै अब जतिवटा कलेज छ सबै कलेज चुज गरिदिनुहोस्, तर टप 15 टप 10मा राम्रो राम्रो त्यहाँ मध्ये भएको भ्याकेन्ट कलेजहरूमध्ये भएको पनि राम्रो कलेज छ, त्यसलाई चुज गर्नुहोस्। अनि त्यसपछि सबै कलेज चुज गरिदिनुहोस्। यदि तपाईँको ऱ्याङ्कले भ्यायो भने पक्कै पनि एउटा न एउटा कलेज पाउनुहुन्छ। सो साइन्समा कति, फेरि पनि मैले भने म्यानेजमेन्टमा 132वटा सिट खाली छ, साइन्समा 70वटा खाली छ, म्यानेजमेन्टमा 132, साइन्समा 70, त्यस्तै लमा 16वटा खाली छ, ह्युमेनिटीमा 30वटा खाली छ र 6वटा चाहिँ एजुकेसनमा खाली छ। सो स्टिल हजुरहरूलाई कुनै कन्फ्युजन छ भने मलाई पर्सनली मेसेज गर्न सक्नुहुन्छ, फेसबुकमा डाइरेक्ट मेसेज गर्नुहोस्। आइडी चाहिँ रोहन कुशवाहा, बायोमा आइओई पुल्चोक क्याम्पस होला है त। तपाईँले मेसेज मलाई यहाँ गर्न सक्नुहुन्छ। हस् त यो भिडियोमा यति नै गरौँ। तपाईँहरूले कुनै कन्फ्युजन छ भने कमेन्ट गर्नुहोला अथवा मलाई डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ फेसबुकमा चाहिँ।